चुनाव असाध्यै बढी खर्चिलो भड्किलो भयो र अब जिन्दगीभरि जनतामा आधारित भएर आन्दोलनमा लाएर सब त्याग गरेका राजनीतिक दलका नेता कार्यकर्ता चुनाव लड्न नसक्ने, देशका एक नम्बरका व्यापारिक औद्योगिक घरानाका मान्छेहरू, व्यवसायी मान्छेहरू आउने जे भएको छ त्यसले त कन्फ्लिक्ट अफ इन्ट्रेस्ट पनि बनाइदिएको छ। तपाईँले सदनमै हेर्नु हो भने निजी स्कुल चलाउने मान्छे आउँछ र शिक्षा समितिमा बस्छ, निजी अस्पताल चलाउने आएर स्वास्थ्य समितिमा बस्छ, होइन, निजी उद्योग चलाउने मान्छे आएर अर्थ उद्योग समितिमा बस्छ, होइन, अनि ब्याङ्करहरू त्यहाँ आउने छ, आदि आदि ढङ्गले चाहिँ हामीको कन्फ्लिक्ट अफ इन्ट्रेस्ट पनि छ।
ब्याङ्क चलाउने आएर अर्थ समितिमा बस्ने।
प्लस पैसा चाहिँ कस्तो भन्दाखेरि एकदम पैसावाले मात्रै चुनाव लड्ने स्थिति बन्यो भनेपछि त कस्तो भने इमान्दार मान्छेहरू त प्रतिस्पर्धामा नसक्ने। तपाईँले सुन्नु होला, नेपाली नेकपा एमालेका उपाध्यक्ष कमरेड युवराज ज्ञावलीले म चुनाव लड्दिनँ किनकि मसित पैसा छैन, म चुनावै जानु भने जति बेला उहाँले जित्नुहुन्थ्यो नेकपाको उसको माओवादी र एमालेको गठबन्धनको चुनाव थियो, ग्यारेन्टी जित्नुहुन्थ्यो, तर म सक्दिनँ भनेर जानु भएन।
लड्दिनँ भन्नुभयो।
उहाँ जतिको इमान्दार त्यागी लामो जिन्दगीभरि कम्युनिस्ट आन्दोलन लाएर एमालेको नेतृत्वमा पुगेका मान्छेले भनेपछि अरूको के होला,